मंगलबारदेखि राष्ट्रसभा सदस्य निर्वाचनका लागि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले माघ 2 गतेदेखि 12 गतेसम्म आचार संहिता जारी गर्ने निर्णय गरेको हो। यो अवधिमा कुनै सार्वजनिक स्रोत साधन र सम्पत्ति दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग गर्न पाइने छैन। सरकारी वा सार्वजनिक संस्था वा शैक्षिक संस्था प्रयोग गरेर निर्वाचन सम्बन्धी भेला वा प्रचार गर्न पनि पाइने छैन। आचार संहिताले कुनै दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको सामग्री उत्पादन तथा प्रयोग गर्न समेत रोक लगाएको छ। राष्ट्रसभाका 19 सिटका लागि माघ 11 गते निर्वाचन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 20 प्रकारका औषधि उत्पादनको काम तत्काल थाल्न निर्देशन दिएका छन्। आइतबार दिउँसो नेपाल औषधि लिमिटेडका अध्यक्ष यज्ञ न्यौपाने सहितको टोलीलाई सिंहदरबार बोलाएर प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। विगतमा नेपाल औषधि लिमिटेडले औषधि उत्पादनको क्षेत्रमा राम्रो काम गरेको र पछिल्लो समय त्यसमा गत्यावरोध देखिएको भन्दै नयाँ ढंगले काम अगाडि बढाउन प्रधानमन्त्रीले निर्देशन दिएका छन्। उनले अहिले 20वटा औषधि उत्पादनबाट काम सुरु गरेर भविष्यमा त्यसको गुण र मात्रा दुवै बढाउनु पर्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 21वटा विकास आयोजनामा पदयात्रा गर्ने भएको छ। विभिन्न मितिमा ठेक्का लागे पनि निर्माण निकै सुस्त रहेका आयोजना छिटो पूरा गर्न दबाब दिने उद्देश्यले रासपाले पदयात्रा गर्न लागेको हो। तर पदयात्रा गर्ने आयोजनाहरूको नाम भने माघ 3 गते बस्ने रासपा केन्द्रीय समितिले जनाउनेछ। रासपाका 21 जना सांसदले एकवटा आयोजनाको जिम्मा लिएर पदयात्रा गर्ने तयारी छ। त्यसअघि पुस 9 गतेदेखि रासपाले विस्तारको काम भइरहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्डको 113 किलोमिटरको पदयात्रा गरेको थियो। राष्ट्रसभाको निर्वाचनलाई लिएर जनमत पार्टी र प्रधानमन्त्री प्रचण्डबीच मतभेद तीव्र बनेको छ। सत्ता गठबन्धनको बैठकमा समेत अनुपस्थित जनमतले राष्ट्रसभामा गठबन्धनको निर्णय विपरीत उम्मेद्वार उठाएपछि प्रधानमन्त्री प्रचण्डले जनमतका अध्यक्ष सीके राउतलाई फोन गरेर उम्मेदवारी फिर्ता लिन अनुरोध गरेका थिए। तर सीकेले प्रस्ताव अस्वीकार गरेपछि मतभेद चर्किएको हो। प्रधानमन्त्रीले सीकेसँग अन्तिम छलफल गर्ने र वक्तव्य जारी गरेर गठबन्धनका उम्मेद्वारलाई मतदानको अपिल गर्ने विकल्पमा सहमति नजुटे सरकारबाट जनमतलाई बाहिर पठाउने सम्मको तयारी भएको बुझिएको छ। नेकपा एस निकट अनेरा सोबियोकी अध्यक्ष आरती लामाले विद्यार्थी आन्दोलनमा शहीद भएकाहरूको बारेमा पनि पढाइनुपर्ने बताएकी छन्। विद्यालय शिक्षा विधेयकमाथि आइतबार शिक्षा समितिको बैठकमा धारणा राख्दै अध्यक्ष लामाले यस्तो बताएकी हुन्। लामाले विद्यार्थी आन्दोलनबाटै प्राप्त भएको गणतन्त्रदेखि प्रजातन्त्रसम्म विद्यार्थीहरूलाई ज्ञान दिनुपर्नेमा जोड दिएकी छन्। अंग्रेजीमा पढ्ने विद्यार्थीको माइन्डसेट र नेपालीमा पढ्ने विद्यार्थीको माइन्डसेटमा भिन्नता रहेकोले यो राम्रो नहुने उनको भनाइ छ। अंग्रेजी नै सबै कुरा हो, अंग्रेजी भाषा मात्र ठुलो हो भन्ने भाषा निर्माण गर्न खोजिएको भन्दै उनले आपत्ति समेत जनाएकी छन्। हत्या, बलात्कार र बेपत्ता पारेको आरोपमा पक्राउ परेका तपस्वी रामबहादुर बमजन र उनका अनुयायीले पर्सा राष्ट्रिय निकुञ्जको कोर क्षेत्रभित्र बनाएका संरचना हटाउने तयारी थालिएको छ। तत्कालीन जिल्ला वन कार्यालयको क्षेत्राधिकारभित्र रहेको हलखोरिया र आसपासको क्षेत्रमा 2062 जेठदेखि बमजन र उनको टिमले बनाएका भौतिक संरचनालाई हटाउने तयारी चलेको बताइएको छ। 2072 सालमा हलखोरियालाई निकुञ्जको विस्तारित क्षेत्रभित्र समेटेपछि कोर क्षेत्रभित्र बनेका भवनहरूको झ्याल सेना र निकुञ्जले भत्काएको हो। पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खतिवड़ाले बमजनको विषयमा केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरिरहेकोले मन्त्रालय वा विभागबाट कुनै निर्देशन आउन साथ बाँकी भएका संरचना पनि हटाउने बताएका छन्। काठमाडौँ महानगरपालिकाले पटक पटक खुला मञ्च कब्जा गर्ने प्रयास गर्दै आएको छ। स्वतन्त्र रूपमा आफ्ना विचार र गतिविधि प्रस्तुत गर्ने ठाउँका रूपमा पहिचान बनाएको खुला मञ्चलाई महानगरपालिकाले आफ्नो योजनाभित्र पार्ने प्रयास गर्दै आएको छ। पछिल्लो समय महानगरले खुला मञ्चलाई फुटबल मैदान बनाउने प्रक्रिया अघि बढाएको छ। यसको चौतर्फी विरोध भइरहेको छ। यस क्रममा खुला मञ्चमा फुटबल मैदान बनाउने निर्णय नगर्न मुक्त टुँडी खेल अभियानले ध्यानाकर्षण नै गराएको छ। खुला सार्वजनिक जग्गाको सरकारीकरण गर्ने दूषित मनसायका साथ काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा दुईवटा फुटबल ग्राउन्ड निर्माण गर्न प्रस्ताव गरेको छ। न्यायाधीश भुवन गिरीकी पत्नीले सर्वोच्च अदालत अगाडि नै आत्मदाहको प्रयास गरेकी छन्। वैवाहिक बलात्कारको मुद्दा दायर गरेकी 39 वर्षीय आरती रावल गिरीले पति भुवनलाई काठमाडौँ जिल्ला अदालतले छोडेको भन्दै आत्मदाहको प्रयास गरेकी हुन्। पति समेत रहेका गिरीलाई थुनामा राखी कानुनी कारबाही गर्न माग गर्दै उनले शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्न खोजेकी थिइन्। उनलाई सर्वोच्च परिसरमा तैनात प्रहरीले तत्कालै नियन्त्रणमा लिई उपचारका लागि वीर अस्पताल लगिएको थियो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको छ। रूपन्देहीको भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा आइतबार भएको खेलमा जितका लागि गण्डकीले दिएको 123 रनको लक्ष्य कर्णालीले 33.2 ओभरमा 70 बल बाँकी छँदै 3 विकेटको नोक्सानीमा 126 रन बनाउँदै पूरा गर्यो। प्रधानमन्त्री कपका लागि पहिलो पटक काठमाडौँ बाहिर भैरहवाको सिद्धार्थ क्रिकेट मैदानमा 11वटा खेल हुँदैछन्। सोमबार लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।
कानुनी उल्झनका कारण पश्चिम नेपालको भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणका लागि बजेटको अभाव देखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आइतबार सिंहदरबारमा आयोजना गरेको नियमित पत्रकार भेटघाट कार्यक्रम मार्फत विपद सम्बन्धी राहत वितरणका लागि व्यवस्था गरिएको ऐन र नियमावलीको झन्झटिलो प्रक्रियाका कारण पीडितका लागि अस्थायी आवास निर्माणमा बजेटको अभाव देखिएको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिएका छन्। भूकम्प गए लगत्तै मन्त्री परिषदको बैठकले त्यस क्षेत्रका लागि 10 अर्ब बजेट निकासा गर्ने निर्णय गरे पनि हालसम्म सो बजेट 1 अर्ब मात्रै निकासा भएको र अन्य बजेट ऐन र नियमावलीका कारण ढिलाइ हुन गएको बताइएको छ।